हो। तर तपाईहरुले हाल्नु भएको भोट चाहिँ के कुरामा विजय हुन्छ, के कुरा चाहिँ जित हुन्छ त भन्दा तपाईहरुले भालेमा हालेको भोट देखेर माथि बाहुन क्षेत्रीय चाहिँ टाउको दुखाएर बसिरहेको हुन्छ। हो, त्यही कारणले गर्दा आउने दिन तपाईहरुले एउटा आफ्नो महत्त्वपूर्ण एउटा भोट चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको यो भाले चुनाव चिन्हमा हाल्ने त्यो अठोट गर्नुहोला, त्यो साहस गर्नुहोला। तब मात्र तपाई हामीले यो देश तपाई हाम्रो बन्नेछ। यो देश तपाई हाम्रो बन्यो भने मात्र तपाई हामीले हाम्रो भविष्य उज्जवल बनाउन सक्नेछ। तपाई हामी आफ्नै देशमा मान्छे जस्तो भएर बाँच्न सक्ने अवस्था छैन। तपाई हामी पशु जस्तो भएर बाँच्नुपर्ने बाध्यता छ। तपाई हामीले न त गतिलो खाना पाएका छौँ, न त तपाई हामीले गतिलो ठाउँमा गतिलो घर बनाएर बस्न पाएका छौँ, न त तपाई हामीले गतिलो लुगा कपडा लगाएर हिँड्न पाएका छौँ। विकासको कुरा गर्ने हो भने न त तपाई हामीले गतिलो बाटोमा हिँड्न सकेका छौँ। तपाई हामी बुढेसकालमा उमेर ढल्किँदै गर्दा उपचार गर्नुपर्ने अवस्था आउँछ। उपचार गर्नको लागि न त तपाई हामीसँग दुई चार पैसा अलिकति गतिलो पैसा हुन्छ जसले चाहिँ हाम्रो हस्पिटलमा गएर राम्रो उपचार गर्न सकोस्। हाम्रो त्यो यस्तो बाध्यतात्मक परिस्थितिमा तपाई हामीलाई यो सोच्दा पनि भन्दा पनि आँगै सिरिङ्ग हुने खालको परिस्थिति तपाई हामीलाई बनाइदिएको छ। त्यस कारणले गर्दा अब तपाई हामीले एकचोटि यो विषयहरूलाई एकचोटि गम्भीरताका साथ धन्यवाद। आजको यस ऐतिहासिक तेमाल गाउँपालिकाको अधिवेशन घोषणा सभा कार्यक्रमका कार्यक्रम सञ्चालकज्यू, यसैगरी यस कार्यक्रमका सभाध्यक्ष महोदय, साथै मंगोल नेसनल अर्गनाइजेसनको यो तेस्रो तेमाल गाउँपालिका गाउँसभाको घोषणा सभा कार्यक्रमको प्रमुख अतिथि मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सहसचिव सानबहादुर मेचेज्यू, यसैगरी आजको विशिष्ट अतिथि मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका प्रवक्ता फ्रेन्सिन तामाङज्यू, यसैगरी यस कार्यक्रमलाई सफल बनाउनको निम्ति पाल्नुभएका मंगोल नेसनल अर्गनाइजेसन सर्वोच्च सभा सदस्य चन्द्रबान्धवा राईज्यू, यसैगरी केन्द्रीय सभाका पदाधिकारीज्यूहरू, प्रदेश सभाका पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण सभाका पदाधिकारी, साथै यो तेमाल गाउँ सभाको यो घोषणा अधिवेशन घोषणा सभालाई सफलता बनाउनको निम्ति साथ समर्थन दिनको निम्ति आफ्नो व्यस्त समयको बावजुद आफ्नो सम्पूर्ण कामलाई एउटा कुनामा थाती राखेर मंगोलको कुरा सुन्न, यो देशको अवस्थाको बारेमा कुरा सुन्नको निम्ति यहाँ पाल्नुभएका तपाई सम्पूर्ण बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र मंगोल नेसनल अर्गनाइजेसन गण्डकी प्रदेश सभाको तर्फबाट यहाँहरूलाई जुझारु मंगोल मायाले भरिएको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय मंगोल। धेरै कुराहरू हाम्रो साथीहरूले गरिसक्नु भएको छ, अझै फेरि आउन बाँकी नै छ। म यहाँहरूको माझ धेरै समय लिन चाहन्न। सर्वप्रथम त यो देश भनेको तपाई हामीले यो देशमा हामी बसोबास गर्दै गर्दा म दुई तीनवटा कुरा यहाँहरूको माझ राख्न चाहन्छु। यो देश बुद्ध जन्मेको देश, जहाँ ज्ञानको ज्योति, बुद्धि, विवेक, एउटा संस्कार, मान्छे जन्मिसकेपछि हामी कसरी बाँच्नुपर्छ, हामीले कसरी सोच्नुपर्छ, हामी के हो भन्ने कुरा आजभन्दा करिब 2600 वर्ष अगाडि नै यो समाजमा एउटा ज्ञान, विवेक, बुद्धि दिएर परिनिर्वाण हुनुभएको यो बुद्ध जन्मिएको देश र महान संसारलाई बहादुर भनेर चिन्न सक्ने तर आफ्नो देशमा फेरि दासत्वको जीवन बाँच्न बाध्य भएका हामी मंगोलहरू जन्मेको देश। किन हामी आज यो मंगोलको कुरा गर्दैछौँ, किन मंगोल नेसनलाइजेसनको कुरा गर्दैछौँ भनेर भन्दा हामीले पहिलो कुरो राजनीतिलाई गहिरोसँग बुझ्न जरुरी छ। राजनीति भनेको यस्तो चिज हो जो तपाईँ हामीले बिहान उठ्दा र बेलुका सुत्दा, चाहे त्यो सास फेर्दा होस्, हामीले बोल्दादेखि हरेक शब्दहरूमा त्यो राजनीति प्रयोग हुन्छ। हामीले लाग्छ होला राजनीति भनेको त ठुल्ठुला मान्छेले मात्र गर्ने हो, अर्कै अरू अरूले मात्र गर्ने हो, हामीले त राजनीति गर्दैनौँ, यो राजनीति हामी गर्दैनौँ, यो राजनीतिको कुरा हामी सुन्न पनि चाहँदैनौँ जस्तो हामीलाई लाग्छ। तर त्यो होइन। यो राजनीति भनेको तपाईँ हामीले खाने भात खाँदा पनि, सास फेर्दा पनि, शौचालय जाँदा पनि सबै कुरामा राजनीतिको प्रभाव परेकै हुन्छ। राजनीति भनेको त्यस्तो महत्त्वपूर्ण कुरा हो। तर यो राजनीतिको कारणले तपाईँ हामी आफ्नै देशमा यो देश कसको हो भन्ने कुरा पनि नबुझ्ने र हामी को हो भन्ने कुरा पनि नबुझ्ने भइसकेको छ। त्यो कारण किन हो त भन्दा अघि पूर्ववक्ता साथीहरू सबैले धेरैले भनिसक्नुभयो, यहाँका खस आर्य समुदाय यानि कि तपाईँ हामीले चिन्ने गरेको, तपाईँ हामीले सर्लक्क देखेर पनि छुटिन सक्ने जो बाहुन र छेत्री भनेर चिनिने त्यो समुदाय यानि कि उनीहरूको संस्कारको कारणले गर्दा हामीले यो भनिरहँदा सबै बाहुन छेत्रीलाई हामीले दोष दिएको होइन। तर यो देश जसको शासनले चलाइरहेको छ, जसको नीतिले चलाइरहेको छ, तिनीहरूलाई दोष दिएको र उनीहरूको कारणले गर्दा यहाँका हामी मालिकका सन्तानहरू, हिजो हुकुमवासीका सन्तानहरू अहिले सुकुम्बासीको अवस्थामा पुगिसकेको अवस्था छ। हिजो यो टाढा पाखा यो सारा कुरा हाम्रो थियो, तर अहिले तपाईँ हाम्रो हातमा केही पनि छैन। तपाईँहरूलाई लाग्न सक्ला तपाईँ हामीले कहिले सोच्न सक्यौँ यो यस्तो कुना, यो काठमाडौँको सहरबाट यो ठाउँ हेर्ने हो भने हामी काठमाडौँ त्यो नेपालको राजधानी काठमाडौँबाट यहाँ आउँदै गर्दा यो त विकट ठाउँ हो नि त। भलै यो ठाउँमा जसो तसो मोटर बाटो बनेको छ अहिले, यसको बारेमा म यो मोटर बाटो कसरी आयो यो धेरै लामो कहानी छ यसको विषयमा। यो मोटर बाटो आउन पनि यो मंगोल नेसनलाइजेसनको महामानव डाक्टर गोपाल गुरुङज्यूले यो लडेर ल्याएको यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको कारणले गर्दा आज मुलुकमा तपाईँ हामीले अलिकति विकासको अलिकति परिवर्तन हामीले देख्न पाइरहेका छौँ। तर तपाईँ हामीले कहिले सोच्न सक्यो यो कुना, यो बाँदर लड्ने भिर हो, यो कुना कन्दरामा हामी आएर किन बस्नु पर्यो त भन्दा हिजो हाम्रो पुर्खाहरूलाई त्यो समथल मैदानमा त्यो राम्रो जग्गा जमिनमा हाम्रो बाउपुर्खालाई बस्न दिएनन्। आफ्नो जीवजान बचाउनको निम्ति यो डाँडा पाखा कुना कन्दरामा आएर हाम्रा पुर्खाहरू बसेका हुन्। तर यो कुना कन्दरामा हाम्रो बाउपुर्खाहरू हिजो आएर बस्दा तपाईँ हामी पुस्तौँ पुस्ता गरेर हामी जन्माउँदै आयो, हाम्रो समाज बढ्दै गयो, तब नै अहिले हामी यति जम्मा हुन सकेका छौँ। तर पनि यही समाजमा पनि विभिन्न थरीका मान्छेहरू हाम्रो छ। तपाईँ हामीले हाम्रै समाजका मान्छेहरूलाई चिन्नुपर्छ, बुझ्नुपर्छ। किनकि बुद्ध जन्मेको देशमा हामीले के कुरा बुझ्नुपर्छ त भन्दा बुद्धले के भन्छ त भन्दा पहिलो कुरो चाहिँ खोजी नीति गर्नु भन्छ नि त, त्यसलाई अध्ययन अनुसन्धान गर्नु भन्छ। हामीले मंगोल नेसनलाइजेसनको कुरा यहाँहरूको माझ भन्न आइरहँदा यो भाले चुनाव चिन्हमा भोट हाल्नुपर्छ है भन्ने कुरा यहाँ भन्दै गर्दा तपाईँहरूले पनि त्यसको विषयमा गहन अध्ययन गर्न जरुरी छ। किन यो भालेमा भोट हाल्ने त भनेर त्यसको बारेमा तपाईँहरूले पनि खोजी नीति गर्ने, यसको बारेमा तपाईँहरूले अझै गहिराईमा बुझ्ने त्यो जमर्को गर्नै पर्छ। किनकि अघि धेरै कुरा आइसकेको छ, अधिकारको कुरा आइसकेको छ। अधिकार भनेको त्यस्तो महत्त्वपूर्ण कुरा हो। आज जुन तपाईँ हामीले हाम्रो घर, यो चाहिँ मेरो घर हो भनेर भन्ने जुन अधिकार पाइरहेको छ नि त, त्यो अधिकार भनेको एउटा लाल पूर्जाले दिन्छ। त्यो लाल पूर्जामा हाम्रो नाम हुन्छ, त्यो हाम्रो नामको पछाडि यति किता, यति आना यति रोपनी भनेर हाम्रो नाममा चाहिँ जग्गा त्यसरी राखेको हुन्छ। त्यो एउटा अधिकार हो। त्यसरी नै यो देश भनेको हामी मंगोलहरूको हो। त्यस कारणले त्यो मंगोलहरूले यो देश हाम्रो हो भन्ने अधिकार र हामीले आफ्नै देशमा, हाम्रै देशमा हामीलाई चाहिँ यहाँको शासकहरूले, यहाँका खसारे शासकहरूले हामीलाई चाहिँ कुन दर्जामा राखिदिएको छ त भन्दा अघि पनि कुरा आइसकेको थियो, हामीलाई पशुको दर्जामा राखिदिएको छ। त्यस कारणले सबभन्दा ठुलो कुरो आज हामीलाई के लाग्छ त, हामी गरिब छौँ, अभावमा परेका छौँ, बाँच्न बाध्यता छौँ, अभावमा बाँच्न बाध्य छौँ। हामीलाई के लाग्छ त भन्दा सबैभन्दा ठुलो त धन सम्पत्ति होला, पैसा होला जस्तो लाग्छ। तर त्यो धन सम्पत्ति जोड्न पनि, त्यो धन सम्पत्तिलाई सुरक्षित गरेर राख्न पनि त्यो अधिकार चाहिन्छ। अधिकार भएन भने हामीले जतिसुकै धन सम्पत्ति कमाएर राखे पनि भोलिको दिन हाम्रा छोरा नाति पनाति यो देशबाट खेदिनु पर्यो, यो देशमा बस्ने अधिकार पाएन भने त्यो धन सम्पत्तिले काम लाग्छ र त्यो धन सम्पत्ति सबै छोडेर जानुपर्छ, यो जग्गा जमिन सबै छोडेर जानुपर्ने अवस्था आउँछ। त्यस कारणले गर्दा सबैभन्दा पहिला तपाईँ हामीले अधिकारको निम्ति सङ्घर्ष गर्न जरुरी छ। त्यो अधिकारको निम्ति सङ्घर्ष कसरी गर्ने त भन्दा तपाईँहरूले हाल्ने भोट हो। सबभन्दा महत्त्वपूर्ण भोटको कुरा आउँछ। तपाईँ हामीले के लाग्छ, भोट भनेको त अघि पनि कुरा आइरहेको थियो, भोट भनेको जसले विकास गर्छ, जसले पैसा दिन्छ त्यसलाई हाल्ने हो भनेर हामीलाई अहिलेसम्म सिकाएको त्यही हो, हामीलाई पनि त्यस्तै लाग्छ। तर त्यो होइन रहेछ नि त। एउटा भोट भनेको तपाईँहरूले हाल्ने एउटा भोट भनेको तपाईँहरूको घर बनाउने बेलामा जसरी एउटा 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 इँटा थपेर, एउटा एउटा ढुङ्गा थपेर एउटा घर बन्छ, त्यसरी नै भोट भनेको एउटा इँटा जस्तै हो। तपाईँ हामीले हाम्रो भोट काङ्ग्रेस, एमाले, माओवादी लगायत विभिन्न पार्टीहरूमा, अरू पार्टीहरूमा हाल्यौँ भने अरूको घर बन्छ र हाम्रो घर चाहिँ भत्किँदै जान्छ। र हामीले एउटा आफ्नो एउटा भोट भनेको मंगोल नेसनल अर्गनाइजेसनको यो कुखुरा भाले चुनाव चिन्हमा हाल्नुभयो भने हाम्रो आउने भावी पुस्ताको निम्ति हामीले बनाउँदै गरेको घरमा एउटा इँटा थपिन्छ। त्यस कारणले तपाईँ हामीले अब अरूको घर बनाउन होइन, आफ्नै घर बनाउनको निम्ति, आफ्नै देश बनाउनको निम्ति तपाईँ हामी अब मंगोल नेसनल अर्गनाइजेसनमा भोट हाल्ने समय आइसकेको छ। तपाईँ हामीले धेरै दुःख पाएका छौँ। विकासको नाममा तपाईँ हामीलाई धेरै झुक्याउन आउँछ। यो कुराहरू तपाईँ हामीले यो म एक्लैले यहाँ भनेर सम्भव हुँदैन। तपाईँहरूले मंगोल नेसनल अर्गनाइजेसनको बारेमा विकास के हो, यसलाई कसरी अगाडि बढाउनु पर्छ भन्ने कुराहरूमा अझै तपाईँहरूकै आज यहाँ जुन सन्तोष तामाङज्यूको नेतृत्वमा जुन सभा बनेको छ, उहाँहरूसँग सम्पर्क गरेर, उहाँहरूसँग जोडेर, उहाँहरूसँग सिकेर तपाईँहरूले अझै धेरै कुराहरू बुझ्ने अवसर पाउनुहुनेछ। र अहिलेसम्म तपाईँ हामीले धेरै भोट हाल्यौँ, धेरै पार्टीहरूलाई जितायौँ र तपाईँ हामीले धेरै दुःख पनि पायौँ। त्यस कारणले गर्दा अबको दिन तपाईँ हामीले त यो दुःख पायौँ, आउने हाम्रो भावी पुस्ताले यो दुःख नपाओस् भनेर एउटा भोट मंगोल नेसनल अर्गनाइजेसनको यो कुखुरा भाले चुनाव चिन्हमा हाल्दा त्यो खेर जाँदैन। र धेरैले के भन्ने गर्छ त भन्दा यो मंगोलको भालेमा हाल्यो भने भोट त खेर जान्छ, यहाँबाट उठेको उम्मेद्वार त जित्दैन भन्छ। तर एउटा कुरा तपाईँ हामीले के बुझ्नुपर्छ त भन्दा बरु अरू पार्टीलाई तपाईँ हामीले जिताएर पठाए पनि त्यो भोट चाहिँ हारेको बराबर हो। किन त भन्दा तपाईँ हामीले अरू पार्टीलाई भोट हालेर जिताएर पठाउँछौँ र त्यो भोट लिएर गएर अरू नेताले के गर्छ त भन्दा तपाईँ हाम्रै विरुद्धमा विभिन्न किसिमका कानुनहरू निर्माण गर्छ र त्यो कानुनहरूले तपाईँ हामीलाई झन् अधिकारबाट चाहिँ वञ्चित गरिरहेको हुन्छ। त्यस कारणले तपाईँहरूको एउटा भोट भालेमा हाल्नुभयो भने भलै तपाईँहरूले भालेमा हालेको भोटले हाम्रो उम्मेद्वार जित्नु होला नजित्नु होला त्यो अर्को कुरा हो। त्यो जितेर संसद हलमा पुग्नु होला नपुग्नु होला, वडामा जित्नु होला नजित्नु होला, गाउँपालिकामा जित्नु होला नजित्नु होला त्यो अर्को कुरा हो। तर तपाईँहरूले हाल्नु भएको भोट चाहिँ के कुरामा विजय हुन्छ, के कुरा चाहिँ जित हुन्छ त भन्दा तपाईहरूले भालेमा हालेको भोट देखेर माथि बाहुन क्षेत्रीय चाहिँ टाउको दुखाएर बसिरह हुन्छ। हो, त्यही कारणले गर्दा आउने दिन तपाईहरूले एउटा आफ्नो महत्त्वपूर्ण एउटा भोट चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको यो भाले चुनाव चिन्हमा हाल्ने त्यो अठोट गर्नुहोला, त्यो साहस गर्नुहोला। तब मात्र तपाई हामीले यो देश तपाई हाम्रो बन्नेछ। यो देश तपाई हाम्रो बन्यो भने मात्र तपाई हामीले हाम्रो भविष्य उज्जवल बनाउन सक्नेछ। तपाई हामी आफ्नै देशमा मान्छे जस्तो भएर बाँच्न सक्ने अवस्था छैन। तपाई हामी पशु जस्तो भएर बाँच्नुपर्ने बाध्यता छ। तपाई हामीले न त गतिलो खाना पाएका छौँ, न त तपाई हामीले गतिलो ठाउँमा गतिलो घर बनाएर बस्न पाएका छौँ, न त तपाई हामीले गतिलो लुगा कपडा लगाएर हिँड्न पाएका छौँ। विकासको कुरा गर्ने हो भने न त तपाई हामीले गतिलो बाटोमा हिँड्न सकेका छौँ। तपाई हामी बुढेसकालमा उमेर ढल्किँदै गर्दा उपचार गर्नुपर्ने अवस्था आउँछ। उपचार गर्नको लागि न त तपाई हामीसँग दुई चार पैसा अलिकति गतिलो पैसा हुन्छ जसले चाहिँ हाम्रो हस्पिटलमा गएर राम्रो उपचार गर्न सकोस्। हाम्रो त्यो यस्तो बाध्यतात्मक परिस्थितिमा तपाई हामीलाई यो सोच्दा पनि भन्दा पनि आँगै सिरिङ्ग हुने खालको परिस्थिति तपाई हामीलाई बनाइदिएको छ। त्यस कारणले गर्दा अब तपाई हामीले एकचोटि यो विषयहरूलाई एकचोटि गम्भीरताका साथ सोच्न र हामीले हाम्रो छोरा नाति नातिनाको भविष्यको निम्ति सोच्न जरुरी छ भन्दै त्यो तपाईहरूले यो लडाईँ भनेको, यो मंगोल नेसनल अर्गनाइजेसनले लड्ने लडाईँ भनेको हामी यहाँ चाहिँ जो अतिथि बनेर आएका, हामी फुलमाला लाएर बसेका, जसले मंगोलको झन्डा बोकेको त्यसले मात्र लड्ने लडाईँ होइन। यो लडाईँ भनेको तपाईहरूले पनि लड्ने लडाईँ हो। तपाईहरूले भोट दिएर हाम्रो नेता कार्यकर्ताहरूलाई साथ सहयोग दिएर मंगोल नेसनल अर्गनाइजेसनलाई भोट दिएर मंगोलको कुरा गाउँ गाउँमा तपाईहरूले पनि सुनाएर पल्ला घर वल्ला घर दाजुभाइ दिदीबहिनी सबैलाई यो कुरा सुनाएर बुझाएर तपाईहरूले पनि यो लड्ने लडाईँ हो। त्यसकारणले यो तपाई हामी सबैले मिलेर एकजुट भएर यो अगाडि बढ्ने यो प्रण तपाई हामीले गर्नुपर्छ। त्यसको निम्ति आज जुन तेमाल गाउँपालिकाको यो जुन घोषणा कार्यक्रममा जुन यो गाउँसभा गठन भएको छ, यो गाउँसभा हिजोको बन्द सत्रबाट जुन तपाईहरूको मुद्दा उठाउनको निम्ति, तपाईहरूकै अधिकारको निम्ति, तपाई हाम्रो आउने भावी सन्ततिको निम्ति, तपाई हाम्रो यो देशको माटो सदा सदा तपाई हाम्रो बनाउनको निम्ति एउटा अठोटका साथ जुन हाम्रो सन्तोष तामाङज्यूको नेतृत्वमा जुन टिम बनेको छ, त्यो टिमलाई तपाईहरूले साथ सहयोग दिनुहोला। तपाईहरूले धेरै कुराहरू दिन सक्नुहोला नसक्नुहोला, तर 5 वर्षमा आउने, नेपालमा त 5 वर्षको कुरा आउँदैन, यहाँको खसारीहरूले जति बेला पनि चुनाव गरिदिन्छ, तर जति बेला पनि चुनाव हुँदा तपाई हामीले तपाईहरूको एउटा भोट चाहिँ जहिले पनि भाले चुनाव चिन्हमा भोट हालेर यो भालेले हामीलाई बिउचायो है, अब हामी बिउज्यौँ है भनेर हाम्रो पुर्खादेखिको शत्रुहरूलाई त्यो सन्देश दिने गरी र हाम्रो नेताहरूलाई जिताउने गरी, तपाईहरूको नेताहरूलाई जिताउने गरी तपाईहरूले अगाडि बढ्नुहोला। हामीले यो देश भनेको त्यो शासन सत्तामा हामी पुग्नको लागि मात्र होइन, हामी शासन सत्तामा पुग्नको लागि मात्र हामीले यो कुरा गरिरहेका छैनौँ। त्यो शासन सत्ता भनेको, नेता भनेको, त्यहाँको शासक भनेको कस्तो हुनुपर्छ त देशको शासक भन्दा त्यो शासन चलाएपछि त्यो शासन उसले चलाएको शासनले त्यो देशको जनता खुसी छ कि छैन भन्ने कुरा चाहिँ बहुत महत्त्वपूर्ण कुरा हुन्छ। र हामीले त्यो शासन सत्तामा पुग्नको निम्ति मात्र हामीले यो भाले चुनाव चिन्ह बोकेर यो भाषण गरेर हामी हिँडेको होइनौँ। हामीले चाहिँ बरु आफ्नो दुःख सुख जस्तो सुकै बचाउँला, आउने भावी पुस्तालाई चाहिँ आफ्नै माटोमा खुसी बनाएर राखौँला र हामी सबैको सन्तानलाई चाहिँ यो आफ्नै माटोमा खुसी बनाएर राखौँला भनेर हामी यसरी दिनरात नभनिकन हामी दौडिरहेका छौँ। हामीले जति सक्छ हामी योगदान गरिरहेका छौँ, तपाईँहरूको निम्ति हामीले पनि लडिरहेका छौँ। त्यसकारणले तपाईँहरूले पनि यो लडाइँमा, यो महान अभियानमा तपाईँहरूले पनि साथ सहयोग दिनुहोला। यो लडाइँ लड्नको निम्ति हामीलाई महामानव डाक्टर गोपाल गुरुङजीले एउटा बाटो बनाइदिनु भएको छ, त्यो बाटोमा तपाईँहरू पनि निरन्तर अगाडि बढ्नुहोला भन्दै हाम्रो सन्तोष तामाङज्यूको टिमलाई तपाईँहरूले निरन्तर साथ सहयोग गरिरहनु होला भन्दै यो विजय हिजो निर्वाचित टिमलाई पनि यो आफ्नो कार्यकालको सफल कार्यकालको शुभकामना व्यक्त गर्दै मलाई यो दुई चार शब्द राख्ने जुन अवसर दिनुभएकोमा आयोजक सभालाई पनि म धेरै धेरै हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै म आफ्नो मन्तव्यलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, जय मंगोल।